जय मसीह सबैजनामा शुभ बिहानी। सबैजना सन्चो सुस्ता हुनुहुन्छ होला है। म चाहिँ बिहानको नास्ता सुरु भइसकेको छ। मेरो चाहिँ 2 कप पानी, गरम पानी पिएपछि चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ म चुकन्दर, निम्बु और काँक्राको जुस बनाएर पिउँछु। सुबह टाइम एकदमै राम्रो हुन्छ। यो चाहिँ बिट छ, यो चाहिँ बिट हो। बिट मतलब चुकन्दर। यो चाहिँ म सधैँभरि राखिराख्छु घरमा है। अन्त घरमा राखिराख्छु। अन्त सधैँभरिको लागि यसरी नै राखेर चाहिँ के गर्छु भने खाइरहनु पर्छ नि त बिहान बिहान सुबह टाइममा जुस बनाएर। अनि त्यही भएर चाहिँ म राखिराख्छु यसरी नै सधैँभरि है। यो चाहिँ मैले खाएर पनि सक्न आँटेको। अन्त यो चाहिँ मतलब बिट भन्छ हामी चाहिँ, तपाईँहरूले चुकन्दर भन्दा बुझ्नुहुन्छ है। यो चाहिँ चुकन्दर हो। यो चाहिँ मिठो कलरको, येल्लो कलरको चाहिँ के भन्छ, सास फुल मतलब फुलिरहेको छ। यसको नाम चाहिँ सास फुल हो। तर सुबह टाइम पनि मजाले फुलिदिन्छ। हेर्नुहोस् न कस्तो दामी फुलेको छ। यो चाहिँ सिन मात्र हुन्छ, फुल फुल्दैन है। यो चाहिँ गमलातिर भन्दा पनि म चाहिँ यस्तो मतलब फुलबारीमा रोप्नु पनि एकदमै मन पर्यो। यहाँ चाहिँ बिरालो पनि बसिरहेको छ मजाले आरामसँग। बिल्लीलाई पनि भोक लागे जस्तै छ है बिहान बिहान। जेरेनियम पनि मजाको मिठो कलरको छ, यो रेड कलरको। यता चाहिँ मैले अर्किड रोपेको छु। अन्त अर्किड फुलिसकेर पनि मजाको भइदिएको छ होइन। यसरी राखिरहेको छु। अब चाहिँ यसलाई मैले अर्को जग्गा राख्ने सार्ने बेला भइसकेको छ, छुट्याउने बेला भइसकेको छ, सबै गाँचेर हेर्नुहोस् न हो, यस्तो भइदिएको छ सबै नै। यो चाहिँ मेरो घरको आँगन हो। यो चाहिँ मतलब जेरेनियमको साटो चाहिँ मैले राखेको छु। एन्जेलिया कस्तो दामी भइदिएको छ हेर्नुहोस् न हो। यो चाहिँ कटिङ गर्ने टाइम भएको छ। आज म कटिङ गर्छु भनेर सोचेर चाहिँ रेडी भएको छु। आज कटिङ राख्ने टाइम भयो। कटिङ राख्ने टाइम पनि बिति पनि सक्न आँटिसक्यो। तर पनि म चाहिँ आज मतलब एन्जेलियाको कटिङ राख्नेछु। यता चाहिँ मेरो माछा पोखरी छ। माछा पोखरीको छेउछाउ चाहिँ मैले यस्तो फुलहरू राखिदिएको छु। नराम्रो नराम्रो फुल भए पनि राखिदिन्छु, राम्रो देखिँदो रहेछ नि त हौ। यहाँ चाहिँ लोटरम्म काँक्रा फुलिरहेको छ हेर्नुहोस् न। काँक्राको चाहिँ म जहिले पनि जुस बनाएर पिउँछु बिहान सबेर सबेरै है। कस्तो मजाले फलेको छ हेर्नुहोस् न काँक्रा। यता हामीले यहाँ चाहिँ खोर्सानी रोपेको छौँ, पर पनि रोपेको छु अर्को जग्गा पनि। अन्त यहाँ पनि खोर्सानी रोपेको छु यहाँ पनि है। खोर्सानी मजाले भइदिएको रहेछ। यो नयाँ बोटी जस्तै हामीले जेठ महिना रोपेको यो चाहिँ है, दामी भइदिएको छ। यो चाहिँ अर्कै जग्गाको, अस्तिको भिडियोमा भन्दा पनि अर्कै हो। यो चाहिँ उकेर दिइसकेको छु हामीले होइन। उकेर दियो भने चाहिँ राम्रो हुन्छ नि त, खोर्सानीलाई उकेर दिन जरुरी हुन्छ। उकेर दियो भने चाहिँ ठुल्ठुलो फल्छ नि त खोर्सानी। हेर्नुहोस् त खोर्सानी कत्रो कत्रो फलेको छ, हेर्नुहोस् न हो, ठुल्ठुलो फलिदिएको छ नि त। उकेर दियो भने चाहिँ ठुल्ठुलो फल्छ। यता चाहिँ पछुवा मकैबारी। उकेर दिएको खोर्सानी चाहिँ अलग्गै छुट्टिन्छ है। हेर्नुहोस् न कत्रो कत्रो। यो बिरालो पनि सँगसँगै हिँड्छ हेर्नुहोस् न हो। बारीमा जता गयो त्यतै आउँछ। अनि खोर्सानी चाहिँ उकेर दियो भने मजाले फल्छ। हामीले उकेर पनि यस्तो बिग्रन दिएको हुन्छौँ होइन। हेर्नुहोस् न यस्तो ज्यादा डल्ला उकेर दिन्छौँ। पुरा पुरा माटो फुल फुल दिनुपर्छ, अनि मात्रै राम्रो फल्छ। मल भरिभरि लगाएर पनि के भन्छ माटो लगाउनु पर्छ होइन। अन्त मल चाहिँ पहिला लगाउने, अन्त उकेर चाहिँ पछि लगाउने। यतिको झाङ आएपछि खोर्सानीलाई उकेर लगाउने हो।
सबै हामीले उकिरो लगाएको थियौँ खोर्सानीलाई यस्तो प्रकारले। बिरालो पनि सँगसँगै हिँड्छ। अन्त साथसाथै खोर्सानीलाई साथसाथै उखुलाई पनि उकिरो लगाएका छौँ है। उखुलाई पनि उकिरो लगाइदिएका छौँ। उकिरो लगायो भने चाहिँ उखु पनि राम्रो हुन्छ, अन्त खोर्सानी पनि राम्रो हुन्छ। बियाहरूलाई उकिरो लगाउनुपर्छ, पिँडालुलाई पनि उकिरो लगाउनु, सबैलाई उकिरो लगायो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ माटोको यस्तो ढिप लगाउनेलाई चाहिँ उकिरो लगाउने भन्छ हामीले है। यो चाहिँ हामीले काँक्रा चाहिँ बिजन राखेको, बिजन राख्नु यसरी राख्छौँ, तेर्सो बनाएर राख्यो भने चाहिँ राम्रो हुन्छ। अब यो झ्याङको काँक्रा सकिने बित्तिकै हामी यो फेरि अर्को यो झ्याङको काँक्रा सकिने बित्तिकै अब मतलब यो झ्याङको काँक्रा फलिसकेर चाहिँ हामी उयो गर्छौँ, उखालेर फेरि पनि यही बिजनलाई रोप्छौँ। फेरि डिसेम्बरको लागि, डिसेम्बर जनवरीको लागि रेडी हुन्छ है। दोबारा खेती गर्न सकिन्छ मिलाएर खेती गऱ्यो भने। यो अब यो काँक्राको बिजन चाहिँ अब साउन महिना या जेठ महिनामा तपाईँहरू जेठ गइसक्यो, साउन या भदौमा रोप्नुभयो भने फेरि तपाईँहरूले अब यो काँक्रा चाहिँ भदौमा रोप्नुभयो भने फेरि तपाईँहरूले डिसेम्बर जनवरीमा खान पाइहाल्नुहुन्छ। पानीको पोखरीको छेउमा रोप्यो भने चाहिँ काँक्रा राम्रो सप्रिँदो रहेछ। अनि म चाहिँ पानीको पोखरीको छेउमा रोप्छु। उखुलाई पनि हामीले यस्तो मजाले उकिरो लगाएको छौँ होइन, हेर्नुहोस् न हो। यो पनि पछि मिठो हुन्छ त खानको लागि। म चाहिँ उखु मनपर्छ, अन्त उखु म खानको लागि रोप्छु उखु। यो चाहिँ कमलो खालको उखु हुन्छ, त्यही भएर चाहिँ मैले रोपेको। यो चाहिँ हामीले डिसेम्बर या जनवरीमा हरियो मकै खान पाउँछ भनेर रोपेको चाहिँ है। डिसेम्बर जनवरीको लागि हरियो मकै रोपेको यो चाहिँ होइन। हामीले यस्तो भइरहेको छ मकै हाम्रोतिर चाहिँ अहिले। मतलब यो चाहिँ पहिला रोपेको त अगुवा रोपेको त खाने बेला भइसक्यो। यो चाहिँ पछुवा रोपेको हामीले पछिको लागि हरियो मकै खानको लागि। अगुवा त मकै खाने बेला भइसक्यो हो, यस्तो यत्रो भइसक्यो। अगुवा मकै चाहिँ खाने बेला भइसक्यो। अनि पछुवा चाहिँ अलिक अब यति बेला रोपेको मकै चाहिँ के हुन्छ भने पछि हामीले पछि त अब एउटा पनि हुँदैन नि त हरियो मकै, त्यति बेलाको लागि खानको लागि चाहिँ हामीले पछुवा रोपेको। मतलब यो चाहिँ अगुवा हो, पछुवा चाहिँ टाइम लाग्छ, अब चाहिँ डिसेम्बर जनवरीमा पाक्छ। अब अहिले रोपेको मकै चाहिँ यो चाहिँ अगुवा मकै हो, यो चाहिँ खाने बेला भइसक्यो है। यो चाहिँ पछुवा हो, यो पछुवा मकै चाहिँ एकदमै पछि डिसेम्बरको टाइममा खान पाइन्छ हरियो मकै, डिसेम्बर जनवरीको टाइममा यस्तो मिठो हुन्छ कि त। तपाईँहरूले देखिराख्नु भएको छ नि, यो चाहिँ मेरो घर हो, यो माथिको चाहिँ। यता चाहिँ सुन्तला रोपेको छु, यता केला रोपेको छु होइन। यता सुन्तलाहरू छ, अन्त यता पनि सुन्तला छ, यता पनि सुन्तला रोपेको छु, अरेन्ज। यता चाहिँ बिग्रिदियो, पिन्डल रोपेको छ यतातिर चाहिँ। यो चाहिँ सिलाम रोपेको, अनि पछुवा सिलाम रोपेको राम्रो भइरहेको छ। यो चाहिँ सिलाम हो, यसलाई चाहिँ हामी सिलाम भन्छौँ। यहाँ पनि रोपेको छ हामीले सिलाम। यो चाहिँ फेरि हाम्रो घरतिर अर्कै अर्को अर्को जाने मकै पनि हुन्छ, लोकल मकै।
लोकल मकै पनि रोपेको छौँ हामीले यहाँ पनि है। यो चाहिँ हामीले मस्याम रोपेको मकैबारीभित्र है। मस्याम पनि राम्रो भइरहेको छ, एकदमै राम्रो। यो चाहिँ मैले खरानी लगाएको राम्रो भएको थियो, अनि त्यतिर चाहिँ पिल्छेर फेरि नयाँ रोपेको छु मस्याम। पछुवा पनि हुन्छ, अगुवा पनि हुन्छ है। मस्याम चाहिँ अगुवा पछुवा सबै खेती हुन्छ। यहाँ चाहिँ मैले पिन्डाल रोपेको छु यतातिर चाहिँ है। यतातिर मस्याम राम्रो भइदिएको छ मकैबारीको बिच बिचमा। पछि यो मकै निकालेपछि मस्याम माथि माथि जान्छ नि त, मस्याम चाहिँ माथि पुगिसकेको छ। यहाँ चाहिँ पिन्डाल रोपेको छौँ। यो चाहिँ हामी डिसेम्बरको लागि रोपेको मकै, डिसेम्बर जनवरीमा मस्त खान पाइन्छ। यता चाहिँ हामी सुन्तला पनि रोपेको छौँ माथि। यहाँ पर चाहिँ केला पनि, यहाँ चाहिँ सुन्तलाहरू हो, अनि यहाँबाट चाहिँ केला हो। अन्त यहाँबाट पनि केलाहरू रोपेका छौँ, सुन्तला रोपेका छौँ। यहाँ पर चाहिँ घिउ फलहरू छ। यो चाहिँ सुन्तला हामी रोपेको 2 वर्ष भयो, अब 3 वर्ष हुन्छ फल्छ। 3 वर्ष लाग्छ अरे नि त है सुन्तला फल्नको लागि। त्यही भएर 3 वर्षसम्म धेरै पर्खिन परेको छ होइन। हामीले बिचमा बारीको बिच बिचमा सिलाम पनि रोपेको छु होइन, मकैबारीको बिच बिचमा। अन्त यहाँ चाहिँ बिँ फल्दैछ भर्खरै। यहाँ चाहिँ बिँ पनि रोपेको छु नि त। यो चाहिँ पोहोरको बिँ हो। अन्त यो पोहोरको बिँ चाहिँ मतलब 1 साल अगाडिको बिँ चाहिँ फल्दैछ होइन, नयाँ चाहिँ फलेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यो मेरो घर हो। तपाईँहरूलाई मेरो घर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ सबै घर वरिपरि चाहिँ यसरी हेर्नुहोस् त साथीहरू, यो माथि ठुलो झ्याङ छ अम्बकको होइन, यो तलको काँक्राहरू, अन्त यता उखुहरू छ, माछा पोखरी छ दुईवटा होइन। अन्त यता चाहिँ हामी मकै रोपेका छौँ, अन्त खोर्सानी रोपेका छौँ होइन, अन्त फलफुल लगाएका छौँ। यहाँ पारिपारि चाहिँ हामीले यो मतलब इस्कुस लगाएका छौँ। यहाँ पर चाहिँ पारिपारि चाहिँ हामीले मतलब इस्कुस लगाएका छौँ। अन्त यता चाहिँ घिउ फलहरू घरको छेउछाउ चाहिँ है। अन्त बिच बिचमा मकै लगाएका छौँ, बिच बारीमा अलिक तल्लो घरमा चाहिँ हामीले अदुवा लगाएको छौँ होइन। अन्त हामी यस्तै खेतीहरू गर्छौँ साथीहरू। अन्त चाहिँ निभाराको बोट, यसलाई चाहिँ म ढाल्ने हो, योपालि नराख्ने हो, साह्रै नै छ्यार भयो। यो चाहिँ काँक्राको बोट हो। हेर्नुहोस् त साथीहरू, काँक्रा कस्तो आउँछ, कति ठुलो झ्याङ हुन्छ काँक्राको। मतलब पानीको छेउमा रोप्नु पऱ्यो नि त, पानीको नजिकमा रोप्यो भने चाहिँ राम्रो हुन्छ काँक्रा, उखु, साग सब्जी। त्यही भएर घरको छेउतिर माछा पोखरी राख्नु पनि एकदमै राम्रो हुन्छ है। यो चाहिँ खुर्सानी बारी हो, हामीले सबै उकिलो लगाइसकेको खुर्सानी बारी। यहाँ चाहिँ हामीले बाख्राको खोर छेउमा सिमी रोपेको हौसी छ, तर पनि हेर्नुहोस् न फल्दै रहेछ सिमी। सबै हौसेर हामीले लडाइदिएको, तर पनि फल्दै रहेछ। हेर्नुहोस् न हो, फल्ने नै रहेछ भनेर आशा लागेको थियो, आशा लाग्यो, नत्र भए चाहिँ मैले लडाइदिनु भनेर लडाइदिएको थिएँ नि त। माथि माथि चाहिँ जङ्गल पर्छ हाम्रो होइन। अनि यता बिचमा चाहिँ इस्कुस लगाउँछौँ, यता वरिपरि मकैहरू लगाउँछौँ। ज्यादा काँक्राको बोटलाई चाहिँ फेरि डबल थाक्रा लगाइदिएको, नत्र भए लड्थ्यो नि त। त्यही भएर चाहिँ बेसी झ्याङ आएर चाहिँ ज्यादा झ्याङ आएर फेरि हामीले लट्ठी लगाइदिएको, मतलब थाक्रा लगाइदिएको काँक्रालाई। यो चाहिँ काँक्राको बिजन राखेको।
यति बेला काँक्राको बिजन राख्यो भने चाहिँ अब भदौ महिनामा, साउन महिनामा रोप्दा पनि हुन्छ नि त यो छिप्पेपछि चाहिँ। यो चाहिँ के भन्छ, झरी फुल हो कि के फुल भन्छ यसलाई चाहिँ, अमिलो अमिलो हुन्छ। हेर्नुहोस् साथीहरू, माछा आज निस्केछ है। तपाईँहरूको माझमा फेरि आज माछा लिएर आएको छु। घन्टी फुल पनि फुल्न थालेछ अहिले चाहिँ, नत्र भए अस्ति फुलेको थिएन नि त घन्टी फुल, अब चाहिँ फुल्न थालेछ। कस्तो दामी फुल्छ हेर्नुहोस् न घन्टी फुल। अन्त हामीले चाहिँ आँगनको छेउछेउ रुख टमाटर रोपेको छौँ। कस्तो दामी हुँदो रहेछ रुख टमाटर आँगनको छेउछेउ रोप्यो भने चाहिँ। हेर्नुहोस् न, मल पनि लाउनु परेन होइन। अन्त यो बोरामा पनि हामीले त्यो मतलब बोरा खाली थियो, चामलको बोरा चाहिँ खाली भएको कारणले गर्दाखेरि चाहिँ के भन्छ खुर्सानी रोपिदिएको। अन्त यो चाहिँ घिउफलको बिजन हो। घिउफलको बिजन खाएर चाहिँ रोपेको हामीले, ठुल्ठुलो भइदिएको छ हेर्नुहोस् न हो। चाहिँ टमाटरको रुख टमाटरहरू चाहिँ अमिलो हुन्छ, तर पनि मिठो हुन्छ। यो बिरालोले दिमाग खराब गर्छ हेर्नुहोस् न साथीहरू, सँगसँगै हिँड्छ। कस्तो मजाले भइदिएको छ नि, मल पनि चाहिएन होइन। आँगनको छेउमा चाहिँ रुख टमाटर रोप्यो भने चाहिँ राम्रो हुँदो रहेछ। योपट्टि चाहिँ कोदो पनि उम्रिरहेछ। यो चाहिँ सिमेन्टको गमलामा मैले सानो खालको रोस रोपिदिएको, मजाको भयो। यो चाहिँ मरिगएको थियो, अहिले मजाको भइदिएको छ हेर्नुहोस् न। सानो सानो फुल्छ तर धेरै फुल्छ नि त यो चाहिँ। अन्त जता लगाएर रोपे पनि हुन्छ। अन्त मैले सानो सिमेन्टको गमलामा रोपिदिएको। अन्त भटमास रोपेको छु होइन। भटमासलाई चाहिँ के गरेको छु भने किरा लागेर अनि के भन्छ मतलब कमिला लागेर चाहिँ हामीले खरानी लगाइदिएको छौँ। अन्त बाख्राको मल लगाइदिएको छौँ। यो चाहिँ हामीले भटमास रोपेको हो। डाँडातिर सबै भटमास रोपेको छौँ। फुलबारीमा पनि एक दुई च्याङ, ज्यादा त होइन, कम्ती कम्ती रोपेको छौँ भटमास।
भटमास पनि सबै बाख्राको मल अनि खरानी लगाइरहेको छौँ। जति ठिक्कको मिडियम साइजको जति नै राम्रो छोटो छोटो आउँछ त्यति नै राम्रो फल्छ नि त भटमास चाहिँ। त्यही भएर हामीले भटमास यहाँ भटमास रोपेका छौँ फुलबारीमा। सबैमा खरानी लगाएको छु, कमिला लाग्छ भनेर। अनि कमिला किरा लाग्दैन नि त खरानी लगायो भने चाहिँ। त्यही भएर हामीले भटमासमा खरानी लगाएका छौँ। हाम्रो यस्तै हुन्छ खेतीपातीहरू होइन सबैपट्टि। सबैभन्दा सर्वप्रथम चाहिँ बिरालो हेर्नुहोस् न, मेरो छेउ छेउ कहिले पनि छोड्दैन। कहाँदेखि भिडियो घुमाएर आएको, त्यो भिडियो बनाएको त्यहीँदेखि नै ऊ सँगसँगै घुमिरहन्छ। यो चाहिँ मैले घरको फुलबारीमा रोपेको छु। फुलबारीमा चाहिँ भटमास, मकै, फुलहरू म सबै एकै जग्गा लाउँछु नि त। सबै होचो होचो खालके उयो चाहिँ हुँदैन, अर्को चाहिँ लाउनु भएन है। हेर्नुहोस् त, मकै पनि लगाएको छु मैले फुलबारीमा। यो चाहिँ पछुवा खानुहुन्छ पछि नै एउटा दुइटा। हरियो मकैको लागि मलाई चाहिँ भुटेको मकैभन्दा सुकेको मकैभन्दा हरियो मकै मनपर्छ। हरियो मकैको लागि चाहिँ म हरेक सिजनमा हरियो मकैको खेती गर्छु। सधैँभरि म खान पाइरहोस् भनेर सकेसम्म म रोपि नै रहन्छु हरियो मकैको लागि। एकदमै मनपर्छ मलाई हरियो मकै। यो चाहिँ मेरो बाटो हो, फुलबारीको घरको बाटो हो यो चाहिँ। यो चाहिँ हाम्रो घरमा आउने जाने अन्त पानी भराउनु जाने बाटो हो साथीहरू। यो चाहिँ गाई बाख्राको लागि दाना रेडी गर्दै गरेको हामीले होइन। अब चाहिँ मैले पहिला बनाएको जुस पिउँछु है। जुस बनाएर पनि सेलाइसकेको छ। म चाहिँ गरम पानीमा बनाउँछु। मेरो चाहिँ घाँटी दुख्नेको प्रब्लम छ, त्यही भएर चाहिँ म गरम पानीमा जुस बनाएर पिउँछु है। तपाईँहरूले कस्तो प्रकारले बनाउनुहुन्छ? म चाहिँ यस्तो प्रकारले बनाएर पिउँछु जुस है। म चाहिँ बजारमा किनेको जुसहरू कहिले पनि पिउँदिनँ, किनकि हामीलाई हानिकारक हुन्छ। त्यही भएर मतलब शरीरलाई पनि राम्रो हुँदैन। त्यो खाँदाको मिठो मात्रै हो, तर आफूले बनाएर खाएको जुस एकदम मिठो पनि हुन्छ, मतलब अर्ग्यानिक हुन्छ नि त। त्यही भएर मैले बिट मतलब चुकन्दर अन्त के भन्छ काँक्रा निम्बुको जुस बनाएर सधैँ पिउने गरेको छु सुबह टाइम नास्ताको बदली। यता चाहिँ हाम्रो माछा पोखरी छ होइन। अहिले चाहिँ हामी धेरै चेन्ज भइसकेको छ। पहिला चाहिँ हामीले अर्कै प्रकारको बनाएको थियो, फेरि पनि म पछि गएर चेन्ज गर्ने मन आएको छ भने अनि मन लागेको छ अर्कै प्रकारको माछा पोखरी बनाउँछु भने। अन्त अहिले चाहिँ फिलहालको लागि चाहिँ माछा पोखरी यस्तो प्रकारले बारिराखेको छौँ हामीले। सधैँभरि तपाईँलाई म लाइफमा पनि देखाउँछु है। यो चाहिँ मेरो माछा पोखरी हो, यो घरको माछा पोखरी हो। सानो मतलब यो चाहिँ ठुलो माछा पोखरी हो। सानो माछा पोखरी तपाईँहरूकोमा चाहिँ मैले पहिलाबाट ल्याइसकेको छु है। तपाईँ देख्न सक्नुहुन्छ मेरो हाम्रो घरको दुईवटा माछा पोखरी छ। म चाहिँ घरमा आइसकेको छु। अहिले म किचनबाट फोटो लिँदैछु, मतलब भिडियो लिँदैछु होइन। अन्त यो चाहिँ ठुलो झ्याङ चाहिँ अम्बकको झ्याङ हो। अन्त यो चाहिँ मतलब यो माछा पोखरीदेखि मुनि चाहिँ हाम्रो सानो करेसा बारी छ, त्यहाँदेखि मकै बारी छ। घरदेखि पल्लोपट्टि चाहिँ हाम्रो इस्कुस बारी छ। साथीहरू, तपाईँहरूलाई पनि हाम्रो जग्गामा घुम्न आउनु मन लाग्यो भने आउनु सक्नुहुन्छ सबैजना। पर अलिकति देखि चाहिँ आलुको बोट हो, यहाँ बिचको धुप्पी हो।
धुपी चाहिँ मैले सबै फाँडिदिएको, अन्त अहिले अलिकति मात्रै राखिरहेको छु है। त्यसलाई चाहिँ अब पछि कटिङ गर्नु पऱ्यो भनेर। Thank you so much, सबैजनाले धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई।